नमस्कारम आदरणीय महानुभावहरू, म ज्योतिषाचार्य गणेश प्रसाद भट्टराई। आजको यो भिडियोमा हामी दुईमुखी रुद्राक्षको बारेमा विशेष गहिरो शास्त्रार्थ गर्नेछौँ। दुईमुखी रुद्राक्ष कुन कुन शास्त्रमा उल्लेख छ, किन यसलाई गृहस्थ आश्रमको रुद्राक्षको रूपमा मानिन्छ, जन्मकुण्डलीमा कुन ग्रह कमजोर हुँदाफेरि यसको धारण गर्नु उपयुक्त मानिन्छ, विवाहमा ढिलासुस्ती, सम्बन्ध टुट्ने, सम्बन्धमा आकर्षण हराउने, योगमा यसको भूमिका के कस्तो रहन्छ, सप्तम भाव पीडित हुँदा वा व्यापार व्यवसायको क्षेत्रमा विवाद रहँदा फेरि यो दुईमुखी रुद्राक्ष किन सहयोगी भूमिकामा रहन सक्छ, यी समग्र पक्षहरूको ज्योतिषसम्मत उत्तर आजको भिडियोमा पाउनुहुनेछ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हाम्रो च्यानलमा पहिलोपटक जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। रुद्राक्ष जालोपनिषदमा पनि द्विमुखम देवदेवस्य अर्धनारी सुरात्मकम धारयत मानवो नित्यम दम्पत्य सुखवर्धनम भनेर बताइएको छ। दुईमुखी रुद्राक्ष स्वयं अर्धनारीश्वरको रूपमा बताइएको छ, जहाँ शिव र शक्ति स्थापित रहेका हुन्छन्। पुरुष, स्त्री, तर्क र भावना यी वस्तुहरू एकसाथ सन्तुलित अवस्थामा रहेका हुन्छन्। त्यस्तै शिव पुराणमा दुईमुखी रुद्राक्षलाई गृहस्थ आश्रमस्य आधार अर्थात् गृहस्थ जीवनलाई सन्तुलित दिने रुद्राक्षको रूपमा बताइएको छ। त्यस्तै पद्मपुराणमा स्त्री पुरुष भेदहरू दुईमुखो रुद्राक्ष अर्थात् पति र पत्नी, प्रेम र प्रेमिका अथवा साझेदारी बीचको दूरी, कलह, मनमुटाव हटाउने शक्तिको रूपमा दुईमुखी रुद्राक्षलाई लिएको पाइन्छ। त्यस्तै शैव आगम अर्थात् आगम शास्त्र अनुसार पनि दुईमुखी रुद्राक्षलाई संयोग बीज अर्थात् जुन सम्बन्ध, सम्झौता, साझेदारी र मिलनको बीजको रूपमा दुईमुखी रुद्राक्षलाई लिएको पाइन्छ। दुईमुखी रुद्राक्षलाई किन गृहस्थ आश्रममा अर्थात् विवाहमा, सम्बन्धमा किन विशेष रूपमा मानिन्छ? शास्त्रले भन्दछ कि गृहस्थ आश्रममा तीन आधारहरूले गृहस्थ आश्रम टिकेको हुन्छ: सम्बन्ध, उत्तरदायित्व र समन्वय। यी तीन तत्त्वहरूलाई दुईमुखी रुद्राक्षको मूल गुणको रूपमा लिएको छ। अर्धनारीश्वरको सिद्धान्त अनुसार पनि गृहस्थ जीवनमा शिव र शक्ति, त्यस्तै त्यहाँनिर पुरुष र स्त्री अनि कर्तव्य र भावना, यी वस्तुहरूको सन्तुलनतामा, यी वस्तुहरूको समन्वयमा गृहस्थ आश्रम चलिरहेको हुन्छ। दुईमुखी रुद्राक्षले विशेष गरेर द्वैतलाई अद्वैतमा रूपान्तरण गर्ने गर्दछ। त्यसैले दुईमुखी रुद्राक्ष सन्यासी अथवा एक्लो जीवनमा भन्दा पनि गृहस्थ व्यक्तिको लागि विशेष दुईमुखी रुद्राक्ष अत्यन्त फलदायी भनेर मानिएको पाइन्छ। त्यस्तै जन्मकुण्डलीमा दुईमुखी रुद्राक्ष कुन ग्रह कमजोर भएको अवस्थामा धारण गर्नु अथवा यसको प्रयोग गर्नु उपयुक्त मानिन्छ, त्यसको बारेमा पनि चर्चा गरौँ। यदि चन्द्रमा कमजोरको अवस्थामा तपाईँको जन्मकुण्डलीमा छ भने तपाईँको सम्बन्ध भावनात्मक दूरी एकदम रहनेछ। त्यस्तै तपाईँको एक अर्कामा सम्बन्धमा मन नबुझ्ने, सानो कुरामा पनि झगडा पर्ने, यस्ता समस्याहरू चन्द्रमा कमजोर भएका व्यक्तिहरूको जीवनमा प्राप्त हुन्छ। तर दुईमुखी रुद्राक्षले हृदय चक्र अथवा अनाहत चक्रलाई बढी सक्रिय बनाएर भावनात्मक संवादहरू बढाउने काम दुईमुखी रुद्राक्षले गर्दछ। त्यस्तै तपाईँको जन्मकुण्डलीमा शुक्र कमजोर भएको बेलामा पनि दुईमुखी रुद्राक्ष प्रयोग गर्नु अत्यन्त लाभदायी मानिएको छ। यदि तपाईँको जन्मकुण्डलीमा शुक्र कमजोरको अवस्थामा अथवा पीडितको अवस्थामा छ भनेदेखि तपाईँको प्रेम टिक्नलाई एकदमै गाह्रो हुने, सम्बन्धमा आकर्षण हराउने, त्यस्तै विवाहमा रसहीनता, यस्ता समस्याहरू शुक्र कमजोर भएको व्यक्तिहरूको जीवनमा प्राप्त रहन्छ। तर दुईमुखी रुद्राक्षको प्रयोगले शुक्रको प्रेम, सौन्दर्य र आकर्षण तत्त्वहरूलाई पुनः जागृत गर्ने भएकाले शुक्र कमजोर भएका व्यक्तिहरूको लागि पनि दुईमुखी रुद्राक्ष अत्यन्त लाभदायी रहन्छ। जन्मकुण्डलीमा सूर्य कमजोरको अवस्थामा छ भने पनि सूर्य कमजोर रहँदाखेरि तपाईँको व्यक्तित्वमा अहंकारमा टकराव, त्यस्तै इगो क्लास, पति पत्नी बीच एकदम शक्ति सङ्घर्ष, यस्ता समस्याहरू प्राप्त सूर्यका कमजोर सूर्यको कारणले तपाईँको जीवनमा प्राप्त रहन्छ। तर दुईमुखी रुद्राक्षको प्रयोगले सूर्यको कठोर अहमतालाई पनि नरम बनाउने काम गर्दछ। त्यसैले सूर्य कमजोर भएका व्यक्तिहरूको लागि पनि दुईमुखी रुद्राक्ष अत्यन्त लाभदायी रहन्छ।
आदरणीय महानुभावहरू, यदि तपाईको मूल त्रिकोण कमजोरको अवस्थामा छ भने पनि दुई मुखी रुद्राक्ष अत्यन्त लाभदायी रहन्छ। विशेष गरेर त्रिकोण भाव भन्ने साथ त्यहाँ धर्म, संस्कार र भाग्यका कुराहरू समावेश भएका हुन्छन्। यदि तपाईको विवाहमा ढिलाइ भएको छ र सम्बन्ध अस्थिर छ र तपाईको सम्बन्धमा भाग्यले पनि साथ दिइरहेको छैन भने दुई मुखी रुद्राक्ष त्यस्तो व्यक्तिहरूको लागि अत्यन्त राम्रो मानिन्छ। यदि तपाईको विवाह ढिला भइरहेको छ भनेदेखि तपाईको जन्मकुण्डलीमा शुक्र र चन्द्रमा पीडितको अवस्थामा रहेको हुनसक्छ, अर्थात् तपाईको सप्तम जन्मकुण्डलीको सप्तम भाव जाय भाव कमजोर अवस्थामा रहेको हुन्छ। यस्तो अवस्थामा दुई मुखी रुद्राक्षले तपाईको मानसिक अवरोधहरूलाई हटाएर विवाहको योगलाई सक्रिय बनाउने काम पनि दुई मुखी रुद्राक्षले गर्छ। यदि तपाईको सम्बन्ध बारम्बार टुट्ने, सम्बन्धमा धेरै समय बस्न नसक्ने समस्या छ भनेदेखि तपाईको जन्मकुण्डलीमा राहु र केतुको दुष्प्रभावको कारणले तपाईको सम्बन्ध यस्तो भएको हुनसक्छ। यस्तो राहु र केतुको प्रभावले तपाईको सम्बन्धमा अविश्वासको अवस्था सृजित रहन्छ। दुई मुखी रुद्राक्षले तपाईको सम्बन्धमा विश्वास, स्थायित्व र समर्पण बढाउने भएकाले सम्बन्ध छिटो छिटो टुट्ने व्यक्तिहरूको लागि पनि दुई मुखी रुद्राक्ष अत्यन्त लाभदायी रहन्छ। आदरणीय महानुभावहरू, त्यस्तै तपाईको सम्बन्धमा आकर्षण हराएको छ, सम्बन्धमा उदासीनता प्राप्त भएको छ भनेदेखि तपाईको जन्मकुण्डलीमा शुक्र कमजोरको अवस्थामा रहन सक्छ। यसको बलाबल अवस्था, यसको डिग्री बलले यो कमजोर अवस्थामा रहेको हुन सक्छ, अस्त अवस्थामा हुन सक्छ, अर्थात् यो पापी ग्रहबाट संक्रमणको अवस्थामा रहेको हुन सक्छ। यस्तो अवस्थामा तपाईको शरीरभित्र अवस्थित अनाहत चक्र अवरुद्ध भएको हुन सक्छ। दुईमुखी रुद्राक्षले तपाईको अनाहत चक्रलाई जागृत गराएर प्रेमलाई पुनः जागृत गर्ने काम भएकाले दुईमुखी रुद्राक्ष तपाईको सम्बन्धमा आकर्षण बढाउनको लागि पनि अत्यन्त लाभदायी रहन्छ। आदरणीय महानुभावहरू, तपाईको सप्तम भाव कमजोर अवस्थामा छ, तपाईको व्यापार साझेदारीमा गरेको व्यापार व्यवसायमा एकदम बढी कलह, एकदम बढी चाहिँ सङ्घर्ष भइरहेको छ भने त्यस्तो अवस्थामा पनि दुईमुखी रुद्राक्ष औषधिको रूपमा काम गर्न सक्छ। तपाईको सप्तम भाव कमजोर हुनु भनेको तपाईको दाम्पत्य जीवनमा, तपाईको प्रेम सम्बन्धमा कलह उत्पन्न हुनु हो। कानुनी विवाद, त्यस्तै साझेदारीहरू टुट्ने, यस्ता समस्याहरू सप्तम भाव कमजोर भएका व्यक्तिहरूको जीवनमा प्राप्त रहन्छ। तर दुईमुखी रुद्राक्षको प्रयोगले तपाईहरूमा संवाद शक्तिलाई बढाउने काम गर्दछ, त्यस्तै इगोलाई डिजर्भ गर्ने काम गर्दछ, त्यस्तै म्युचुअल रेस्पेक्टहरू ल्याउने काम पनि दुईमुखी रुद्राक्षले गर्ने भएकाले आदरणीय महानुभावहरू, तपाईको जन्मकुण्डली सप्तम भावमा अत्यन्त पीडित अवस्थामा छ भनेदेखि दुईमुखी रुद्राक्ष अत्यन्त प्रयोगसिद्ध रहनेछ। यदि तपाईको साझेदारीको व्यापार व्यवसायमा पार्टनरसँग बारम्बार झगडा भइरहेको छ, पैसा र निर्णयमा सधैँ विवादको शिकार बनिरहनु परेको छ भनेदेखि दुईमुखी रुद्राक्षले तपाई दुई बीचको सहकार्य, विश्वास र सामञ्जस्य बढाउने शक्तिको शास्त्रीय साधनको रूपमा दुईमुखी रुद्राक्ष तपाईको जीवनमा प्राप्त रहन सक्छ। आदरणीय महानुभावहरू, यदि तपाईको जीवनमा यस्ता समस्याहरू प्राप्त भएको छ भने दुईमुखी रुद्राक्ष लगाउनु अत्यन्त श्रेयस्कर रहन्छ। अन्त्यमा दुईमुखी रुद्राक्ष केवल एउटा गहनाको रूपमा होइन, यो सम्बन्ध सुधार गर्ने शास्त्रीय साधन हो। दुईमुखी रुद्राक्ष तपाईको वैवाहिक तथा प्रेम जीवनको अथवा गृहस्थ आश्रमको लागि अत्यन्त सर्वोत्तम बताइएको छ। विवाह, प्रेम र साझेदारीको लागि यो अत्यन्त उपयोगी। त्यस्तै शुक्र, चन्द्र र सूर्य दोषको लागि पनि दुईमुखी रुद्राक्ष अत्यन्त प्रभावकारी रहने भएकाले आदरणीय महानुभावहरू, तपाईको जन्मकुण्डलीमा यस्ता समस्याहरू आएका छन्, तपाईको दैनन्दिन जीवनमा यी यस्ता समस्याहरू भोगिरहनु परेको छ, झेलिरहनु परेको छ भनेदेखि दुईमुखी रुद्राक्षको शास्त्रपरक वैदिक तवरबाट यसको धारण गर्नाले तपाईमा सकारात्मक ऊर्जा प्राप्त रहनेछ। यदि तपाईलाई हाम्रो यो भिडियो उपयोगी लाग्यो भने, हाम्रो यो भिडियो तपाईलाई मन पर्यो भनेदेखि लाइक गर्न सक्नुहुनेछ, त्यस्तै च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ र कमेन्टमा दुईमुखी भनेर लेख्न सक्नुहुनेछ। आदरणीय महानुभावहरू, अब हामी अर्को भिडियोमा तपाईलाई दुईमुखी रुद्राक्षको धारण विधि, मन्त्र र सावधानी यी विषयहरूको विस्तारको रूपमा लिएर आउनेछौँ। धन्यवाद। ओम नमः शिवाय।